हेलो नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम फेरि पनि मैले छोटो मिनी भ्लग लिएर आएको छु, हेरेर साथ दिनुहोला है त। अनि आजको मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। बिहानको सुन्दर सुन्दर दृश्य अनि चिया पिउँदै साथीहरू। अनि आजको मेरो दिन चाहिँ कसरी बित्छ हजुरहरूलाई देखाउँछु। अनि हजुरहरूले चाहिँ देखि नै हाल्नुभयो होला, यहाँ चाहिँ केही सुकिरहेको छ। यो चाहिँ मकैको थेला हो। यसको हामीले आज सेलरोटी बनाउनु आँटेको। अनि मकैको थेला सुके पछाडि फुपू र म भएर मिलमा गयौँ। अनि यसलाई चाहिँ पिसेर ल्याउनु पर्ने हुन्छ साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ पिठो भइसकेको छ। ठुलो फुपू र म घर फर्किँदा सानो फुपू आफ्नो काम गरिराख्नु भएको थियो। उहाँले कति राम्रो इन्द्रेणी बनाउनु भएको छ होइन त? कस्तो भएको छ कमेन्ट गरिदिनु होला। अब यता चाहिँ सेलरोटी बनाउनुको लागि ठुलो फुपूले सामान रेडी गर्दै हुनुहुन्छ। अन्त हजुरहरूले देख्न सक्नुहुन्छ होइन, फुपूले चिनी र घिउमा चाहिँ थोरै पानी एड गर्दै मिक्स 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 गरिराख्नु भएको छ। अनि यो मिक्स गर्दा गर्दा चाहिँ यस्तो हुँदो रहेछ क्या, हेर्नु न सबै क्रिम जस्तो भइरहेको थियो कि, यस्तो मिठो भएको थियो। अनि यस्तो मिठो आह होइन। अनि यो मिक्स भइसके पछाडि यसमै फुपूले अघि पिसेर ल्याएको पिठो एड गर्नुभयो। पिठो एड गरिसके पछाडि त्यसमा थोरै थोरै पानी राख्दै फुपूले मिक्स गर्न थाल्नुभयो। पिठोलाई मिक्स गरिसके पछाडि केही समय हामीले त्यसलाई भिजिनको लागि छोडिदियौँ। केही समय पछाडि हामीले आगो बालेर ताई खराउनतर्फ लाग्यो। अनि देख्न सक्नुहुन्छ अघि भिजिनको लागि छोडेको पिठो यस्तो भएको छ। अनि हामीले सेलरोटी बनाउन स्टार्ट गर्यौँ। म सेलको साउन्ड सुनाउँछु हस्। सुन्नुभयो? सेलरोटी हेर्दा चाहिँ त्यस्तो राम्रो बनेको छैन हो, तर खाने बेला चाहिँ एकदम मिठो भएको थियो। अनि आधी भन्दा बढी चाहिँ फुपूले बनाउनु भयो, त्यसपछि बाँकी चाहिँ मैले बनाएँ। अनि आजको मेरो दिन चाहिँ यसरी नै बित्यो साथीहरू। अनि हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। Thank you for watching.